रामपुर महोत्सव कप 2081 को भर्खरै मात्र फाइनल खेल सम्पन्न भएको छ। नेपाल पुलिस क्लब विरुद्ध एपीएफ क्लब र सोझो सेटमा एपीएफलाई पराजित गर्दै यस प्रतियोगिताको उपाधि उचालेको छ नेपाल पुलिस क्लबले। र यति बेला हामीसँग भिडियो फ्रेममा हुनुहुन्छ नेपाल पुलिस क्लबका टिम क्याप्टेन दीपकराज जोशी। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले यो आजको खेललाई, तपाईँको यो जितलाई कसरी शब्दमा हामीलाई बताउनुहुन्छ?
जित्छौँ भनेर खेल्न आउने जति नै टिम आए पनि होइन, यहाँ सहभागिता जति नै टिम आए पनि हामी जित्छौँ, प्रतियोगिताको उपाधि हामी लिन्छौँ भनेर आउने हो। अब आज समग्रमा हेर्दाखेरि हामी फर्स्टमा निस्ती भलिबल क्लबसँग हारेका थियौँ, 5 सेटमा हार्न पुगेका थियौँ। लास्ट आवरसम्म आएर अहिले अब एपिएफलाई 3-0 सेटले जित्दाखेरि म एकदम खुसी छु, मेरो टिम एकदम खुसी छ,
तपाईँ अब नेपाल पुलिस क्लब जस्तो प्रतिष्ठित एउटा क्लबको, नेपालको होइन, एकदमै धेरै लामो समयदेखि धेरै प्रतियोगिता खेलेको खेलाडी हुनुहुन्छ। खेल तलमाथि भइरहन्छ, कहिले कसले जित्ने कहिले कसले जित्ने, र पछिल्लो समय तपाईँ लगातार दुईवटा प्रतियोगिता यो महिनामा जित्नु भएको छ, कस्तो महसुस भइरहेछ?
एकदमै ह्याप्पी छु म त होइन। हामी अहिले टिम एकदम मिल्दै गएको छ हाम्रो, एकदम राम्रो हुँदै गएको छ। ब्याक टु ब्याक अस्ति टाइगर कप पनि जितेर आएको हो। अहिले यो पाल्पाको रामपुरमा भएको यो महोत्सवको अवसरमा राखेको गेम पनि जित्न पाइयो। यसमा म विशेष गरी मेरो खेलाडी भाइहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। यसमा बधाईको पात्र उहाँहरू हुनुहुन्छ, एकदम राम्रो मिल्यो। अहिले ठिकै छ, समग्रमा हेर्दा अहिले टिम एकदम राम्रो भइरहेछ हाम्रो। अब त्यही हो, अब यहाँबाट हामी बुटवल जाँदैछ, अब त्यहाँ पनि के हुन्छ थाहा छैन। अब सकेसम्म अब प्रदर्शन एकदम टिम पनि मिलिरहेछ अहिले, हेरौँ।
तपाईँको टिमबाट खेल्दै आएका केही सिनियर खेलाडीहरू अहिले टिममा हुनुहुन्न, जस्तो कि नेपालको राष्ट्रिय टिमको कप्तान इमरानाज्यू हुनुहुन्थ्यो, तपाईँहरूको टिमबाट सेटर हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थेन, नयाँ सेटर हुनुहुन्छ। त्यस्तै ओपन स्पाइकरमा नि केही खेलाडीहरू अहिले यहाँ उपस्थित हुनुहुन्न। सँगै दर्शकहरूलाई के लागेको थियो भने उहाँहरूको अनुपस्थितिमा केही अभाव खड्किन्छ कि भन्ने थियो, तर तपाईँहरूले त्यसलाई त अभाव हुन त दिनु भएन नि।
यस्तो हो, त्यो तपाईँले भनेको स्वाभाविकै हो। को छ को छैन भन्नुभन्दा अब विशेष गरी इमदाई हो। अब इमदाई एउटा अनुभवी मात्र होइन, नेपालको एउटा सफल क्याप्टेन पनि हो इमदाई होइन।
अनुभवी सेटर
अहिले उहाँको स्वास्थ्यको कारणले गर्दा उहाँ अलिकति खेलमा फर्किँदा अलिक टाइम लाग्न सक्छ, उहाँलाई एकदम सम्झिन्छु म यहाँबाट, अब सायद बुटवल आउनुहुन्छ होला। अर्को कुरा के हो भने ओपन स्पाइकर भन्नुभयो, ओपन स्पाइकरमा अब सायद हामीभन्दा अब अगाडिको खेलाडी त्यही बाँकी रहेको खेल्न भनेको इमदाई मात्र हो। अब इमदाई फर्किनुहुन्छ, अब त्यो पछिको कुरा उहाँको स्वास्थ्यले साथ देला, अब बिस्तारै आउनुहुन्छ होइन। अर्को ओपन स्पाइकर भनेको कोही पनि छैन, अब हामी खेल्ने यिनीहरू नै। अब एउटा तपाईँले भन्न खोज्नु भएको मैले बुझेको हुँ, रबिन्सन भन्नुभयो होला। रबिन्सनलाई अब सायद अब के गर्नुहुन्छ, अब इमदाई अब क्याप्टेन जस्तो मान्छे, भुपु क्याप्टेन पनि हो हाम्रो, अब सायद टिममा फर्किनुहुन्छ होला, सिनियर खेलाडी, नेपालको सफल क्याप्टेन पनि हो उहाँ। उहाँले अब के भन्नुहुन्छ, के हुन्छ, अफिसले के भन्छ, अनि अब रबिन भाइ आउने नआउने, नेपाल आइसकेको छ, अब बुटवल के हुन्छ त्यो पछि अब हेर्दै जाउँ।
निरन्तर रूपमा प्रतियोगिताको उपाधि उचाल्दै गर्दा एज अ क्याप्टेन तपाईँ खुसी नहुने त कुरै भएन होइन?
म त एकदम ह्याप्पी छु।
अब तपाईँले माया गर्ने आम भलिबल प्रेमी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ लगातारको जितसँगै? अबको तपाईँहरूको यात्रा कतातर्फ हुन्छ? अबको खेल कहाँ देख्न पाउनुहुनेछ हाम्रा दर्शकहरूले?
म दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको माया सधैँभरि पाइराखौँ। गेम हो, हार जित हुन्छ, हारबाट आत्तिनु र जितबाट मात्तिनु हुँदैन। सधैँभरि एकनासको गेम कसैको नि हुँदैन, कहिले तल कहिले माथि भइरहन्छ खेलाडी भएपछि। तपाईँहरूको माया चाहिँ सधैँभरि एकनासको भइरहेको छ, हामीप्रति हेर्ने दृष्टिकोण सधैँभरि पोजिटिभ भइरहेको छ। तपाईँहरूले सधैँभरि माया गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दछु। धन्यवाद।
हस्, धन्यवाद।